नमस्कार श्रोताहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल श्रृजनाकाे उपवनमा। आज म प्रस्तुत गर्दैछु गुरूप्रसाद मैनालीद्वारा लिखित कथा परालको आगो। कथा मन परेमा भिडियो लाइक तथा च्यानल सब्स्क्राइब गरिदिनु होला। आउनुस् सुरु गरौँ। चामेकी स्वास्नी गौथली साह्रै मुखाले थिए। राम्रो मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थे। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको। गौथली दैलो अग्ल्याएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको, भोकले लखतरान थियो। हलो जुवा काल्नामा ठड्याएर गोरु बाँध्न लागेको थियो। मास्तिरबाट गौथली आइपुगी। गौथलीले देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउन त परै जाओस्, यस बेलासम्म अगेनामा आगो फुकेको थिएन। हत्त न पत्त दैलो उगारेर गौथली पनेरा निर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु भन्न लाग्यो। दर्कन दर्कन लागेको बादल चाहिँ चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली काखीमा गाग्रो चेपेर आइपुगे। गौथली ढोकाभित्र पस्न लागेकी थिए। रात दिनभर जन्तीसँग आँखा झिम्काएर बसी यति बेला स्वाङ पार्छे भनेर एक लात हिर्कायो। गौथली ढुनमुनी सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छत्ता छुल्ल भयो। गौथली खबटहरू आँगनतिर फ्याँक्न लागेकी थिए। मेरो घरमा एकछिन नबस, जहाँ जान्छस् जा भनेर चामेले फेरि गौथलीको चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नै बिराम थियो, त्यसो हुनाले पहिले लात्ताले हान्दासम्म गौथली केही बोलेकी थिएन। तर पछिबाट जब चुल्ठो समातेर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छोडे। कोर छल्केको हात, बाबुआमा राणाराणीका आँखा फुटेर कसाईका हातमा सुम्पे। यस्ता कंगाली मोराकी जोही भएर बस्नुभन्दा डुबेर मर्नु जाति। राणले आफ्ना बाबु त खुब धनाढ्य छ भन्ठानेकी होली। गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको धाक लगाउँछे भनेर एक लात फेरि कस्यो। गौथली कंकला शब्द गरेर रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न काल्नामाथि आएका थिए। मोरा हो, यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मासतिर भागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलगोरु लिएर भोक्के बेसीतिर हिँड्यो। बेलुका घर आएको गौथली रहिनछे। छिमेकीसँग सोधेको दिउँसो लुगाफाटो बोकेर माइततिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमै रहेछ। चामेलाई देखेर बाई गर्यो। भैँसीलाई घाँस हालेर पाडी छोडिदियो। एकछिनपछि गबुवा लिएर दुहुन पस्यो। पहिले त दुई चार छिर्का दिएको थियो, पछि चामेलाई लात्ताले हानेर बुरुक्क फुर्यो। चामे गोबरमा उत्तानो पर्यो। गोबर 3 हात पर पुग्यो। चामेका स्कोर कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठड्याइराखेको थियो। टपक्क लाठो लिएर दुई चोट के हानेको थियो, भैँसी दाम्लो छिनाएर उफ्रँदै कोक्लेका मकैबारीमा पस्यो। चामे गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउ, ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कोक्लेकी आमा आँगनका डिलबाट सराप्न थाली। चामे मोराको बाझो होस्, मोरालाई छेउटी लान नसकेको, हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगारिदियो। कसैको नभएको रिस, बजियाले बहादुर देखाएको होला। पोहोर धनबिरेले लात्ताले खाँद्यो र वर्षभर थला परेथ्यो। बलियो छु भन्दो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नी स्वास्नी र किलामा बाँधेको वस्तुलाई कुट्ने के कुट्ने? साँझ पर्यो कि एउटा न एउटा बिठ्याइ गरेर गाउँमा खल्ला र बल्ल पार्छ। धनबिरेको घरमा बिहाको भोज थियो। गाउँभरका केटाहरू जाँड खाएर चुर थिए। कोक्ले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोक्लेको स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यस्तैमा बनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरा सुनाई। कोक्ले मारुनीको लहङ्गै शुद्ध दौड्दै मकैबारीमा पुग्यो। कोक्लेको पोसाक देखेर भैँसी झन ठाडो पुच्छो लाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि स्वाहा भए। मकै सोत्तर पारेको देखेर कोक्ले आगो भयो। चामेका गालामा कसेर दुई थप्पड लगायो। बिचरा चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। भोलिपल्ट बिहान चामे पनेराबाट काँधमा पानीको गाउरो बोकेर आउन लागेको थियो। मासतिरबाट जुठे दमैकी स्वास्नी झरी। जुठे दमैसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले भने, आथु लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, राणलाई माइततिर गाडी हाले, आफूले नबोकेर कसले बोकिदिन्छ? कुट्न थालेपछि आँखा नदेख्ने बिचरी नभागेर के गरोस्? आफ्ना मुखले छुरा जस्तो मुख छ, अनि नकुटेर के गर्नु?
मुखाले भएकी त अलिकति त कुटेरै हो भ्यारे। चुप लाग। पोहोर दसैँमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे? खोइ त ऊ वचन फर्कायौ। अँ, एकचोटि भन्छौ, अहिले पो भक्त भइरहेछन्। अघि अघि त नकुटेको दिन हुँदैन थियो। बेलुका भोटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा न्यु झिकेर कुट्न थाले। झन् चाडबाडको दिन त के भन्नु, 2-4 दिन झरीबादल भयो कि आजकल जिउ दुख्छ। तर आफूले त यो उमेर भो कहिले मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भएको भन्छौ त नि? तिमीलाई जस्तो सुबान भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैलीसँग टेक गरेर हुँदैन। कति दिन पानी पनेरो गरेर बस्ने? भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछे भने घर छँदैछ, लिन त पोडे भइजाउँला। चामे बाक्टे भोटोमाथि इस्टकोट लाएको, तेस्रो कछाड कसेको, मल टल्केको कालो टोपी लाएको, काँधमा पानीको गाग्रो बोकेको, जुङ्गाको रेखी बसेको, कालो कालो एक छाँटको देखिन्थ्यो। एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमाई झर्यो। अघि अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कुटुरो काखी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मिलो छ कान्छा? बसी बसाउ छ दाई। स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लोग्ने स्वास्नीको खुब प्रीत थियो। जुठे सधैँ स्वास्नीलाई लिएर बेसी माझी गाउँतिर लुगा सिउन जान्थ्यो। बाटामा लोग्ने स्वास्नी घर गृहस्थीका दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति आँटमा दियो राखेर जुठे विराट पर्वको सिलोक हाल्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै सिलोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भयो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। गृहस्थहरूका लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क घिच्रो तान्थ्यो अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्क्याउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कापट्टि फर्केर हाँस्थे। जुठे चोखो नीति पनि गर्थ्यो। बिहानै धारामा नुहाउँथ्यो। नुहाइसकेपछि पनेर्नीहरूले लुगा पकाएको ठाउँको खरानीको विभूत लगाएर विद्युतको सरी रूपले गगनमा उड्नुभयो झट तसै भन्ने स्तोत्र पाठ गर्थ्यो। जुठेको गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुखी हुन्थ्यो। जुठेका खानपिन गरेर विराट पर्व पर्ने बेलामा आफ्ना घरमा रुवाबासी चल्छ। जुठेको लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ। दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नी स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यतिका दिन भइसक्यो, कहिले राम्रा मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई गई भैँसीलाई पनि एक हाते पारेर गई। यो भैँसीले गर्दा गालामा कोक्लेको लबटो पर्यो। भिरबाट घच्यारिदियो भने साउको डोको, भोलि आएर साउले बाँध्छ। आफूले जुठो चुलो नगरे भोकै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनु भन्दा खरानी घसेर हिँड्नु जाति। तर खरानी घसेर पो के गर्नु र? 10 घरका कुकुर नभुकाए खाना पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटा घाटा जोगी देख्यो भने कोदाली खन्नका गाह्रोले जोगी भएका भनेर मानिसहरू गिल्ला गर्छन्। पार्टीको बास हुन्छ। बिरामी पर्यो भने एक मुठी पानी खान दिने मानिस हुँदैन। अर्काले भनोस् कि नभनोस् आफै नमो नारायण भनेर विभूत लगाइदिँदै हिँड्दै ठुल्ठुला झोली भिरेर खला खलामा चार्छन्। यो उही संसारका रापले पोलेको बेलामा टाढाबाट सलक्क हेर्दा शीतल जस्तो लागेको मात्र हो। पहिलो 8-10 दिन त चामे गौथलीको नाउँ लिँदा पनि झम्टला भने जस्तो गर्थ्यो। तर पछि पछि अलि शून्य मान्न लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जाँगरिली थिए। मन लाएर एक भारी घाँस ल्याई भने भैँसी डम्म अगाउँथ्यो। बिहान बेलुका एक घाँस पकाएर खाना दिन्थे। ऊ गएदेखि 3-4 दिन भात खायौँला, नत्र भने खाली भुटेका मकैका भरमा छु। ऊ हुन्जेल भैँसीले ट्याम ट्याममा दुध दिन्थ्यो, आफै दुन्थे। ऊ गएदेखि बिच्केको बिचकै भयो। सबैजना डाकेर ले भन्छन्। जुठे दाईकी स्वास्नी पनि त्यसै भन्थिन्, आए आउली नआए नआउली, एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भातसात खाएर चामे ससुराल जान तयार भयो। सन्तोषबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, कच्याक कुचुक पनि भएछ। चामे रिसाएर फनफनाउन थाल्यो। राडीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबु बराज्यूले बिर्के टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाडीको टोपी लगाएर भाङ्राको गादो पारेर हिँड्छ, छोरी किन गतिली हुन्थे। बाउले च्याउ खायो न स्वाद पायो। एकछिन फनफनाएर तानतुन पारेर टोपी लायो। इस्टकोट अर्को थिएन, उही पुरानो लगायो। ओढ्नेको कुटुरो पिठ्युमा छड्के पारी बाँधेर हातमा एउटा जुत्रो छाता लिएर हिँड्यो।
चामे ससुरालीका घरमुनतिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गौथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो। घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ। राड यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोटनेर पुगेपछि चामेका गोडा गह्रौँ भए। सासू ससुराले के भन्छन् कि भनेर कुस्तुर थियो। बिस्तारै बिस्तारै तगेर नेर पुग्यो। सासू जुठ्यानमा बसेर ताप्के मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडेर ढोगिदियो। सासूले पनि जुठे हातले ढोग फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्का नली चामेका हातमा दिएर ढोगिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर गौथली आइपुगे। पनेलाको चोलो, छिटको फरिया लाएकी, फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला, घाँटीमा पुवालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टिको लाएकी, कपालमा गुराँसको फूल सिउरेकी, अलिअलि साउलो वर्णकी निकै राम्री देखिन्थे। गौथलीको मनोरूप देखेर चामे तृप्त भयो। घरमा साक्षात गृहलक्ष्मीले प्रवेश गरे जस्तो लाग्यो। साँझ परेपछि गौथलीले आएर चामेका गोडामा ढोगिदिई। चामे गदगद भयो। आज उसका हृदयमा गौथलीलाई समाएर हजारचोटि चुम्बन गरौँ जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौथली हात पन्छाएर घरभित्र पसी। भातसात खाएपछि पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्ट्यो, तर उसका आँखामा निद्राको लेस थिएन। ऊ केवल गौथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, जुठो चुलो गरे। एकछिनपछि को हो कुन्नी बत्ती बालेर चोटातिर गयो। त्यसपछि कसले हो कुन्नी दैलो ढप्काएर आगलो लायो। चामे जिल्ल पर्यो। चामेको मनमा कुरा खेल्न लागे, हरे त्यो दिन बिचरी गौथलीलाई किन कुट्यो हुम्ला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुरुक्क हुन्छन्, उसमा पनि चढ्दो उमेर, एकछिन बिहा हेर्न गई त। एकछिन यसो गाउँघरमा रमितो हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमर्नु? भात पकाउन अलिकता ढिलो गरी भनेर स्वास्नी कुट्नु त्योभन्दा अधम काम अर्को के होला? अलि मुखाले भएकी पनि कुटेरै हो। अब घर गई भने कहिले कुट्ने छैन। जुठे दाईको भन्दा व्रत कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे। बिहानी पख ढोका ओघारेको शब्द आयो। गौथली आइकी भनेर चामेले ठाडा ठाडा कान लायो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उघारेर कलेसातिर पिसाब हेर्न गयो। चामेले रातभर निमेष लाएन। गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु खान लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए। गौथली भित्र मजेरीमा जुठो चुलो गर्दै थिए। चामेले अलि लाजमान जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ गरिब सरिफ भनेर अनेक थरी नाउँ राख्यो अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई हो। आफ्नै स्वास्नी राजी गर लैजाऊ, कसैले छेकेको छैन। चामेले इच्च मुख लायो। गौथली एकछिनपछि जुठो चुलो सिद्ध्याएर डोको नाम्लो लिएर वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि, हिँड घर जाउँ। घर त मरे पनि जान्न, घर नगएर कहाँ जान्छेस् त? एउटा जिउलाई के जहाँ गए पनि त भो नि, जोगिनी हुन्छु, जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छेस्? काट्नु क्या, आफ्नो भैँसीलाई आफै घाँस। धेरै नबौला, खुरुक्क हिँड। घर लगेर फेरि न्यु झिक्दै कुट्दै गर्नलाई अब बुढे भई कहीँ गरौँला। भो नापियो। एकछिनपछि लुगा सुगा लाएर सिँगार पटार गरेर गौथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिए। पोको च्यापेर गौथली अघि अघि लागि। चामे हातमा ठेकी झुन्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुकी गरेर एक पाथी। गौथलीले चामेपट्टि हेरेर ओठ लेब्राई। घाम जाडामा बस्नु बस्न लागेको थियो। गौठालाहरू गाईबस्तु अघि लगाएर धुलो उडाउँदै बिस्तारै उकालो लाग्न लागेका थिए। चामे गौथलीलाई लिएर पनेरा नेर आइपुगेको थियो। मासतिरबाट डोकामा गाग्रो बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँस्दै भने, ओहो, चखेवा चखेवीको जोडा जस्तै अघि अघि दुलै पछि पछि दुला, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भने, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्ष पर्ने हो। उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो।